ल है, आज नि गोरी राइनीको आयो है बङ्गुरको मासु र थुक्पा। आज चाहिँ थुक्पाको झोलसँग मुकबाङ गर्छु म, थुक्पा अनि बङ्गुर है साथीहरू। यस्तो चाहिँ मुकबाङ आउँछ है साथीहरू। अब चाहिँ खाने बेला भयो है, रातो रातो भयो है। अब चाहिँ म यो थुक्पाको झोलसँग यो च्वाचेको ठुल्ठुलो पिस खानेछु है। भिडियो मजाले हेर्नु होला है। ल च्वाचे चाहिँ यस्तो भएको छ। अब चाहिँ दामी खाने बेला भयो है, बारबिक्यू स्टाइलको भयो। यस्तो गर्नुपर्छ, सेम बारबिक्यू जस्तै भयो है। सब तेल सेल फालेर बनाएको छ। यस्तो खानुपर्छ साथीहरू, धराने कालो च्वाचेले यस्तो खानुपर्छ है। वाउ, यसलाई खाँदा के होला? वाउ, सेम बारबिक्यू टाइपले भयो, बारबिक्यू स्टाइलले भएको छ है। अब यसलाई थुक्पाको झोलसँग बजाउने हो। वाउ भएको छ नि। यो चाहिँ राइनीको धराने च्वाचे। ल साथीहरू नमस्ते। अघि पकाउँदै गरेको बङ्गुरको मासु र थुक्पा खानलाई है, मुकबाङ गर्नलाई। अघि पकाएको सेलिसक्यो। यसले नै अड्किने मुख पनि हुन्छ। मैले चाहिँ थुक्पामा केही लाउँदिनँ है साथीहरू, सादा। हाम्रो इलामको जस्तै सादा क्या। हाम्रो इलाममा यस्तो सादा थुक्पा तर एकदम मिठो हुन्छ क्या। मैले धेरै पकाएछु।
सबै बोसो गएर कस्तो। झोलमा डुबेर त म पक्लिसक्यो। सक्यो, अब झोल झोल मात्रै रह्यो। साथीहरू, यो चाहिँ अब झोल झोल रह्यो, अब यो चाहिँ बिस्तारै खाउँला। मजा पार्ट सकिगयो। अब अर्को मुकबाङमा, अब भोलि पानीपुरीको मुकबाङमा भेटौँला साथीहरू।